सर्वप्रथम धन्यवाद आप लोग तपाईँहरू यहाँ आउनुभएकोमा। र विशेष म एक महिना लगभग पुग्यो अहिले र हङकङमा एउटा हाम्रो धर्म सेन्टर छ र त्यो धर्म सेन्टरमा 2563 बुद्ध जयन्तीको एउटा पावन अवसरमा गएर म एउटा सिक्किम राज्यसँगै भारतकै एउटा प्रतिनिधि गरेर आज म एकदमै सही सलामत बागडोग्रामा म आएको छु।
क्या मैसेज देना?
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई, विशेष हङकङवासी सम्पूर्ण भक्तजनहरूलाई म एकदमै सही सलामत राम्रोसँगले इन्डियामा आइपुगेको म जानकारी गर्न चाहन्छु। र सम्पूर्ण आज यहाँ मेरो लागि आउनुहुने श्रद्धालु भक्तजनहरू यहाँहरूलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। वास्तविक मलाई मिडियामा आउनु र यसरी स्वागत गरेको त्यति कम्फर्टेबल लाग्दैन र भए नि हाम्रो सम्पूर्ण श्रद्धालु भक्तजन र गुरुहरूको एउटा इच्छा अनुसार र तपाईँहरूकै एउटा इच्छा अनुसार आज म यहाँ उपस्थित छु। र एकदमै आज तपाईँहरू सबै यहाँ भेटघाट हुँदाखेरि एकदमै खुसी लाग्यो। र विशेष म हङकङ गएको पनि एउटा बुद्धको सन्देशको लागि, किनभने बुद्ध एउटा ज्ञान हो र हामीलाई कुनै पनि एउटा धर्म हामी मानव भएर जन्मेपछि हामीले कुनै पनि एउटा धर्मलाई अप्नाउनु पर्ने हुन्छ। र विशेष म बौद्ध भिक्षु भएको नाताले हङकङमा गएर मैले केही आफूले जानेसम्म बुद्धको सन्देश दिएर मैले आएको छु। र आउँदो दिनहरूमा म यहीँ बसेर पनि र आउँदो दिनहरूमा अरू ठाउँमा पनि गएर मैले यसरी नै बुद्धको सन्देशहरू आफूले जानेसम्म दिने म निरन्तर अघि बढ्नेछु। सम्पूर्ण पहाडी इलाकामा बस्नुहुने सम्पूर्ण भक्तजनहरूलाई, चाहे कुनै पनि धर्म मानोस्, यहाँहरू सबैलाई म सन्देश के दिन चाहन्छु भने म धेरै ठाउँ विदेशतिर पनि म गएँ र उहाँहरूले विशेष बुद्धको विषयमा सम्बन्धित त हाम्रो नेपाल र भारतमा छ, तर मलाई एकदमै विदेशतिर जाँदाखेरि कस्तो महसुस भयो भन्दाखेरि हामीले भन्दा पनि उहाँहरूले चाहिँ धेरै राम्रोसँगले बौद्ध धर्म पालन गरेको, विदेशमा भएर पनि आफ्नो धर्म र संस्कार संस्कृतिलाई एकदमै पालन गरेको मैले महसुस गरेँ। र यसरी नै हामी यो एउटा पहाड इलाकामा रहने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म यही मेसेज गर्न चाहन्छु, जस्तो प्रकारले अरूले पनि बौद्ध धर्मलाई मान्छ, कुनै पनि धर्मलाई मान्छ, त्यसरी नै हामीले सधैँ बौद्ध धर्म अथवा कुनै पनि धर्मलाई हामीले मान्नुपर्छ। यदि कुनै पनि व्यक्तिले धर्म नमानेमा त्यो एउटा अनाथ बच्चा जस्तो हुन पुग्छ र त्यसैले कुनै पनि एउटा धर्मलाई मान्नु पर्ने र विशेष बौद्ध धर्मलाई सधैँ सधैँ हामीले चाहिँ अरूको उदाहरण हेरेर चाहिँ हामीले मान्नुपर्छ जस्तो लाग्छ र म यही मेसेज दिन चाहन्छु। धन्यवाद।
मेरा नाम प्रवीण गुरुङ है, रिन्चेन छोलिङ गुम्पा म्यानेजमेन्ट ट्रस्ट का मैं प्रेसिडेंट हूँ।
आज जो ये आए एक महीना का बाद, उनके बारे में आपका क्या मैसेज?
हजुर, परम पूज्य टुल्कु रिम्पोछे साङ्गे योन्तेन ग्यातसो रिम्पोछे जो हुनुहुन्छ, उहाँ हाम्रो रिन्चेन छोलिङ गुम्पा म्यानेजमेन्ट ट्रस्टको चिफ ट्रस्टी पनि हुनुहुन्छ। साथसाथै हङकङ नमोबुद्ध धर्म सेन्टरको चिफ रिम्पोछे पनि हुनुहुन्छ र उहाँ बुद्ध जयन्तीको उपलक्ष्यमा एक महिनाको निम्ति हङकङ जानुभएको थियो र उहाँ आज मात्रै एक महिनाको बादमा आउनुभएको छ है। र हामीले यही सिलसिलामा उहाँलाई स्वागतको निम्ति आज यहाँ कार्यक्रम लिएर यहाँनिर बागडोग्रा एयरपोर्टमा आएका थियौँ। हजुर, आज तो खालि हम लोगों का आज खालि अब तपाईँको भन्नु नै पर्दाखेरि रिसेप्सन प्रोग्राम मात्रै हो र उहाँ आज आफ्नो घर है भनौँ न आफ्नो स्वदेश फर्किनु भएकोमा उहाँलाई एउटा रिसेप्सन हामीले एउटा वार्म welcome हामीले चढाउनु खोजिरहेका छौँ। हजुर।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood tests, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।